स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आजको हामी यस भिडियोमा चाहिँ अकाउन्टिङ फर मेटेरियल अन्तर्गत पर्पिचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत चाहिँ दुईटा मेथडबाट चाहिँ यो क्वेसन सल्भ गर्न जाँदैछौँ। यो चाहिँ पर्पिचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत भने सिम्पल एभरेज र मुभिङ एभरेज अर्थात् वेटेड एभरेज मेथडबाट हामीले यो क्वेसन गर्न जाँदैछौँ। क्वेसनलाई हेरौँ। क्वेसन के छ भने store transaction of Lumbini Company Limited for the month of Baisakh 2077 are given below भनेर हामीलाई इन्फर्मेसन दियो र त्यसमा केही पर्चेज र सेल्सका इन्फर्मेसनहरू हामीलाई वैशाख महिनाको दिएको छ। र यसमा हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि calculate cost of goods sold and value of ending inventory for each of the following two methods, assume that the company uses perpetual inventory system. हामीले के भनेका थियौँ भन्दाखेरि पर्पिचुअल इन्भेन्ट्री सिस्टमबाट यदि कुनै पनि इन्भेन्ट्रीको रेकर्ड राख्न भन्यो भने हामीले कुनै पनि इन्भेन्ट्रीसँग सम्बन्धित जति पनि ट्रान्जेक्सनहरू हुन्छन् ती ट्रान्जेक्सनलाई इमिडिएटली अर्थात् ट्रान्जेक्सन हुने बित्तिकै रेकर्ड राख्नुपर्छ। यसका आधारमा हामीले चाहिँ सिम्पल एभरेज र वेटेड एभरेज मेथड अन्तर्गत कसरी चाहिँ हामीले स्टोर लेजर बनाउन सकिन्छ त भन्ने कुरा हामी आजको यस भिडियोमा चाहिँ छलफल गर्छौँ। अब सबैभन्दा पहिला हामीलाई दिएका इन्फर्मेसनहरू देखाउँदै जाने हो है। त्यो इन्फर्मेसनलाई हामी सिम्पल एभरेज र वेटेड एभरेजबाट अलिकति फरक तरिकाले देखाउँछौँ। अब हामी सबभन्दा पहिला चाहिँ सिम्पल एभरेज मेथडबाट चाहिँ यो ट्रान्जेक्सनहरूको यो जुन हामीलाई दिएको इन्फर्मेसन छ यो इन्फर्मेसनको रेकर्ड राख्न जाँदैछौँ। अब हामी हेरौँ यसको रेकर्ड कसरी राख्ने त। सबभन्दा पहिला हामीलाई के दियो भन्दाखेरि हामीलाई डेट फर्स्ट वैशाख 1 गते चाहिँ बिगिनिङ इन्भेन्ट्री भनेर दिएको छ। हामी सबभन्दा पहिला डेटमा जाउँ र डेटमा गएर 1 महिना 1 गतेको इन्फर्मेसन के भनेर लेखौँ भन्दा बिगिनिङ इन्भेन्ट्री। बिगिनिङ इन्भेन्ट्री। यो बिगिनिङ इन्भेन्ट्री कति छ भन्दा 200 युनिट छ। युनिटलाई हामी क्वान्टिटीमा राख्छौँ 200 र रेट चाहिँ कति छ 10 छ। यो दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 2000 हुन्छ। हामीले सुरुमा यसलाई राखियो र यसलाई हामी फर्स्टमा राखिसकेपछि यसलाई के गर्ने त भन्दा क्लोज गर्ने। यसलाई हामी के गर्ने क्लोज गर्ने। फर्स्टकोलाई हामी क्लोज गरियो र हामी सेकेन्ड इन्फर्मेसनमा जाने हो भने 1 महिना 4 गतेको इन्फर्मेसन हामीसँग छ। 1 महिना 4 गतेको इन्फर्मेसन के छ भन्दा सेल्स छ। 1 महिना 4 गतेको इन्फर्मेसन के छ हामीसँग सेल्स छ। यो सेल्स भन्लाई चाहिँ हामी जहिले पनि कुनमा देखाउँछौँ भन्दा इस्युमा देखाउँछौँ। टेबलमा देखाउँदाखेरि रिसिभ र इस्यु हामीले पहिला नै लिस्ट बनाइसकेका छौँ, त्यसैको आधारमा नै देखाउने। सेल्सलाई हामी कहाँ देखाउने भयौँ इस्युमा देखाउने भयौँ। इस्युमा देखाउँदाखेरि कतिबाट देखाउने भन्दा 210 वाला छ, यही नै इस्यु गर्न सक्यो, अरू त हामीसँग कुनै विकल्पै छैन। क्वान्टिटी यहाँ आयो 100, जो 10 रेट छ 1000 बराबरको हामीले इस्यु गरियो। अब रिमेनिङ के रह्यो त भन्दा रिमेनिङलाई हामी यसरी हेर्ने, 200 मध्येबाट 100 इस्यु गरेपछि बाँकी 100 रह्यो। रेटमा कुनै चेन्ज भएन, यसमा नि 10 नै भयो। 2000बाट 1000 बराबर अमाउन्टको चाहिँ हामीले इस्यु गरिसकेपछि हामीसँग अमाउन्ट कति बच्यो 1000 बच्यो। अब नेक्स्ट हाम्रो इन्फर्मेसन हेरौँ। नेक्स्ट इन्फर्मेसन के छ भन्दाखेरि नेक्स्ट इन्फर्मेसन छ पर्चेज। नेक्स्ट इन्फर्मेसन के छ पर्चेज, जुन चाहिँ 1 महिना 6 गतेको इन्फर्मेसन छ। यसमा के भनेको छ भन्दाखेरि पर्चेज भनेको छ। अब यो पर्चेज भनेको हामीले कहाँ देखाउँछौँ? पर्चेजलाई जहिले पनि हामी रिसिप्टमा देखाउँछौँ। रिसिप्टमा चाहिँ हामीले यसलाई देखाउँदाखेरि पर्चेज कति छ भन्दा 200 युनिट, जुन 12को रेटमा छ। हाम्रो पर्चेज अहिले 12को रेटमा भएको छ भनेपछि टोटल हाम्रो 2400 बराबरको हाम्रो के भयो त पर्चेज भयो। अब सिम्पल एभरेजबाट हामीले क्वेसन सल्भ गर्दा एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि यदि रिसिप्टमा हामी देखाउँदैछौँ भने क्वान्टिटीलाई ब्यालेन्सको क्वान्टिटीसँग जोड्ने, अमाउन्टलाई ब्यालेन्सको अमाउन्टसँग जोडेर देखाउने, रेटलाई चाहिँ हामीले नचलाइकन त्यत्तिकै जस्तो छ त्यस्तै राख्ने। भन्नाले यहाँ हेरौँ है के छ भन्दा पहिला हामीसँग ब्यालेन्स 100 युनिट छ। अब हामीले पर्चेस गरेको कति हो भन्दा 200 युनिट हो। त्यही भएर 100 प्लस 200 इक्वल टु कति भयो 300 भयो। कति भयो 300। अब अमाउन्टमा जाने, रेटलाई अहिले नचलाउने, अमाउन्टमा जाने। अमाउन्टको नि यो हामीसँग भएको अमाउन्ट प्लस ब्यालेन्समा भएको अमाउन्टलाई जोड दिने। हेरौँ है, हामीसँग भएको अमाउन्ट भनेको कति छ 2400 प्लस 1000 इक्वल टु कति हुने भयो 3400 हुने भयो। यो कति हुने भयो भन्दा 3400 हुने भयो। अब मैले के भने रेटलाई नचलाउने, रेटलाई चलाउनु पाइएन, किनकि सिम्पल एभरेज भनेको एभरेज अफ रेट हो। यसमा चाहिँ हामी रेटबाट यो स्टकको चाहिँ के गरिन्छ, इन्फ्लो र आउटफ्लोलाई हेरिन्छ। त्यही भएर यो रेटलाई चाहिँ हामी यहाँ जानकारीका लागि ब्राकेटमा राख्दौँ 10 प्लस 2 गरेर, सरी 10 प्लस 12 गरेर हामीले चाहिँ के गरियो भन्दा रेटलाई यसरी ब्राकेटमा राखियो। यो एक्चुअलमा यसको रेट होइन, यो चाहिँ के हो भन्दा हामीले यहाँ चाहिँ हामीसँग दुईटा रेटवाला यो क्वान्टिटीहरू दुईटा रेटवाला छ है। यहाँ इन्भेन्ट्री हामीसँग दुईटा रेटवाला छ, एउटा 10 वाला र अर्को 12 वाला भनेर जानकारीका लागि मात्र हामीले यसरी यहाँ लेखेको, यो नलेखिन पनि सकिन्छ है त। यहाँ रेट नराखिकन नि गर्न सकिन्छ, तर हामीले रेट राखौँ इन्फर्मेसनका लागि। हामीलाई यो हेर्दाखेरि हामी अब यो पछिको इस्यु हामीले गर्ने बेलामा एभरेज रेट चाहिँ कति राख्ने त भन्ने कुराका लागि हामीले यहाँ चाहिँ रेट यसरी देखाउने। अब नेक्स्ट हाम्रो इन्फर्मेसन के छ हेरौँ त। नेक्स्ट इन्फर्मेसन हेर्ने हो भने हाम्रो 1 महिना 8 गते फेरि पर्चेज भनेको छ। अब 1 महिना 8 गते फेरि पर्चेज भन्यो, पर्चेज छ। कति युनिट पर्चेज भनेको छ भन्दा 300 युनिट। कति रुपियाँ रेट भनेको छ भन्दा 14। अब 300 इन्टु 14 इक्वल टु हुन्छ 4200। कति भयो? 4200। अब सेम अघि झैँ गर्ने, अब एकदम ध्यान दिने, के गर्ने त भन्दाखेरि क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्ने। हेरौँ है, क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्ने मतलब 300 प्लस 300 इक्वल टु कति भयो? 600। 300 प्लस 300 इक्वल टु कति भयो? 600। अब 3400 प्लस 4200 इक्वल टु कति हुन्छ? 7600 हुन्छ। अमाउन्टलाई अमाउन्टसँग जोडियो, क्वान्टिटीलाई क्वान्टिटीसँग जोडियो। रेट के गर्ने भन्दा ल्याएर रेट हामीसँग अब तिनवटा वाला रेट, तिनवटा रेट भइसक्यो, यो तिनटै रेटलाई यहाँ राख्ने। अब यहाँ थोरै यहाँ तल वर्किङ नोट हेरौँ त। वर्किङ नोटमा हामीसँग रिमेनिङ जुन यो 600 छ त्यो 600 मध्ये कुनवाला कति हो भनेर यसो टिपेर राखौँ। जस्तै हामीसँग नोटमा हेरौँ, नोटमा चाहिँ हामीले राखौँ 100 युनिट चाहिँ हामीसँग के वाला छ? 10 वाला हैन। हो, यो 600 मध्ये 100 युनिट 10 वाला थियो, त्यहाँपछि यो 200 युनिट हामीले थपियो 12 वाला। 200 युनिट चाहिँ के रह्यो भन्दा 200 युनिट हामीसँग के आयो? 12 रेटवाला आयो। र त्यहाँपछि फेरि हामीले 300 युनिट किन्यौँ। 300 युनिट हामीले कुनबाट किन्यौँ त भन्दा 14 रेटमा किन्यौँ। यति आइसक्यो है हाम्रो यो लास्टको यो ब्यालेन्समा यो 600 मा चाहिँ यसरी हाम्रो 600 बनेको छ। ठिक छ, 110 रेटवाला छ, 212 रेटवाला छ भने 314 रेटवाला छ। अब यसलाई हामी क्लोज गरेर अब नेक्स्ट इन्फर्मेसनतिर जाउँ। नेक्स्ट इन्फर्मेसन 8 पछि 15 मा हामीलाई भनेको छ सेल्स। 15 मा हामीलाई के भनेको छ? 1 महिना 15 गते के भनेको छ भन्दा सेल्स भनेको छ। कति सेल्स भनेको छ भन्दाखेरि सेल्स हामीलाई कति भनेको छ हेरौँ त, यो 200 युनिट भनेको छ। भनेपछि यो 200 युनिट हामीले के गर्नु पर्यो? सेल्स गर्नु पर्यो। सेल्स भनेको इस्यु गर्नु पर्यो। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दा सिम्पल एभरेज भनेको एभरेज अफ रेट हो। हामीले इस्यु गर्दा जहिले पनि के को आधारमा गर्ने भन्दा रेटको एभरेजको आधारमा हामीले इस्यु गर्ने। हामीसँग यो तिनवटा रेटवाला छ भनेपछि यहाँबाट हामीले के निकाल्नु पर्यो? एभरेज रेट निकाल्नु पर्यो। इक्वल टु एभरेज रेट यसको कति हुन्छ त भन्दा 10 प्लस 12 प्लस 14 डिभाइड बाई तिनवटा रेट भएको भएर 3 इक्वल टु अब कति हुन्छ हेरौँ त, 10 plus 12 22, 22 plus 4 26 plus 10 equal to 36 divide by 36 divide by 3 equal to यहाँ एभरेज रेट हाम्रो कति आयो? सिम्पल एभरेज रेट भनेको हाम्रो कति आयो त यसको लागि है, यो 600 युनिटको लागि चाहिँ हाम्रो कति आयो? 12 आयो। अब हामीले 12 युनिट चाहिँ के सरी रेट चाहिँ हाम्रो कति आयो? 12 आयो। भनेपछि यो 12 मा हामीले यसलाई इस्यु गरियो कतिको भन्दाखेरि अब टोटल एमाउन्ट हेर्ने हो भने कति हुने भयो? 2400 हुने भयो है, 2400 हुने भयो। अब हामीसँग रिमेनिङ के रह्यो त भन्दा रिमेनिङ रह्यो, यहाँ हेरौँ है, यो 600बाट 200लाई इस्यु गरियो भने रिमेनिङ हामीसँग रह्यो 400 युनिट र यो 7600बाट 2400 हामीले हटाउने हो भने यो हुन्छ 5200। अब रेटको कुरा गर्दा रेटमा चाहिँ यो नोट किन लेखेको भन्दा रेटको कुरा अब हामीले यहाँ रेट चाहिँ कति राख्ने त भन्ने कुराका लागि हामीले यो तल वर्किङ नोट बनाएको है।
अब हेरौँ त, हामीले करेन्टली इस्यु गरेको कति हो? 200। भनेपछि हामी 200बाट यहाँ फिफो मेथडबाट हामीले यसलाई इस्यु गरिन्छ। 200 इस्यु गर्दाखेरि यो 100 पुरै गयो र यो 200 मध्येबाट फेरि 100 गयो। भनेपछि हामीसँग 12 वाला रेटवाला अझै पनि कति बाँकी छ? 100 युनिट चाहिँ बाँकी छ। त्यही भएर यहाँ हामीसँग 10 रेटवाला चाहिँ अब छैन। त्यही भएर 12 र 14 मात्र हामीसँग के रह्यो? यो दुईटा रेटवाला मात्र हामीसँग इन्भेन्ट्री बाँकी रह्यो। त्यही भएर यो दुईटालाई मात्र हामीले यहाँ रेटको रूपमा राखियो। 10 वालालाई हामीले हटाइयो, किनकि हटाउने बेलामा यो जाने बेलामा इन्भेन्ट्री चाहिँ फिफो मेथडबाटै गएको सिम्पल एभरेजमा नै मानिन्छ। भनेपछि हामीले हेर्दाखेरि त्यही फिफो मेथडमा चाहिँ रेटलाई नै सेम गरिँदैन। यसको मुख्य हाम्रो जुन हिसाब गर्ने तरिका छ हैन, मुख्य जुन खेल छ यसको, त्यो चाहिँ रेटमा नै छ। भनेपछि हाम्रो यो 10 वाला रेटवाला चाहिँ सबै इन्भेन्ट्री हामीसँग खाली भयो। त्यही भएर अब यहाँ चाहिँ हामीले रेटमा चाहिँ 10लाई देखाउन भएन। अब हामीसँग अब नेक्स्ट हाम्रो रिमेनिङ हामीसँग के छ भनेर हेर्ने हो भने हामीसँग अब रिमेनिङ भनेको 200 मात्र, 100 गयो, 100 युनिट बाँकी रह्यो एट the rate 12, र यो 300 त हामीसँग जे छ त्यही पुरै बाँकी छ जुन चाहिँ 14 वाला है त। यो हामीसँग अब रिमेनिङ रह्यो। रिमेनिङ जुन 400 छ हाम्रो ब्यालेन्समा जुन 400 युनिट देखिएको छ त्यो भनेको यो छ। अब नेक्स्ट हेरौँ, नेक्स्ट के छ त भन्ने कुरा हामीले फेरि हेरौँ। नेक्स्ट हेर्ने हो भने हाम्रो एक महिना कति गतिको छ भन्दा 22 गतिको छ। एक महिना 22 गते, एक महिना 22 गते के छ भन्दा एक महिना 22 गते हाम्रो सेल्स छ। फेरि हाम्रो सेल्स छ कति छ भन्दाखेरि एक महिना 22 गतेको सेल्स भनेको 250 युनिट छ, 250 युनिट। अब हामीले यहाँ रेट राख्दा कति राख्ने त भन्दाखेरि अब हामीसँग रिमेनिङ जुन इन्भेन्ट्री छ त्यसमा दुईटा मात्र रेट छ, एउटा 12 अर्को 14, दुईटालाई जोड्ने, दुईटा रेट भएको भएर दुईले भाग गर्ने, यो कति आउँछ 13। यो अब अहिलेको लागि सिम्पल एभरेज रेट भनेको कति हुने भयो? 13 हुने भयो। भनेपछि यहाँ के राख्नु पर्यो? रेट चाहिँ हामीले कति राख्नु पर्यो? 13 राख्नु पर्यो। अब हामीसँग यहाँ रेट कति हुने भयो? 13 हुने भयो, 13। अब हामीले यसको क्यालकुलेसन गरौँ त, 250 इन्टु 13 गर्ने हो भने यो हुन्छ 3250। अब हामीसँग रिमेनिङ के रह्यो त भन्दा 150 युनिट हामीसँग क्वान्टिटी बाँकी रह्यो। अमाउन्ट कति बाँकी रह्यो भन्दा अब यसबाट हामीले कति घटाउनु पर्यो भन्दा 5200 घटाउने। के गर्ने? यो 5200 माइनस 3250 घटाउँदाखेरि हामीसँग बाँकी कति रह्यो? 1950। अब रेटको कुरा गरौँ, रेट कति बाँकी रह्यो त? 12 वाला बाँकी रह्यो कि नै भनेर हेर्नु पर्यो। अब हामीले इस्यु गर्दा कति युनिट इस्यु गर्यौँ? 250 युनिट इस्यु गर्यौँ। 250 युनिट इस्यु गर्दा पहिला यो 100 इस्यु गरियो, अनि बाँकी रहेको 150 चाहिँ हामीले 300बाट इस्यु गरियो। भनेपछि अब हामीसँग के छैन भन्दा 12 रेटवाला हामीसँग अब बाँकी छैन। भनेपछि 12 रेटवालालाई अब हामीले के गर्नु पर्यो? हटाउनु पर्यो। अब हामीसँग कुन रेट मात्र छ? 14 रेट मात्र छ है। अब फेरि हामी यसलाई के गरौँ भन्दा अब यसलाई हामी क्लोज गरौँ र एक महिना 25 गते दिएको इन्फर्मेसनलाई यहाँ पर्चेज भनेको छ, यो पर्चेजलाई सो गरौँ। पर्चेज कति छ भन्दा 150 युनिट्स 16 को रेटमा। अब हेरौँ त, 150 इन्टु 16 इक्वल टु 2400 हुन्छ। कति हुन्छ? 2400। अब हामीसँग आयो कति त भनेर हेरौँ। अब हामीसँग ब्यालेन्स कति रह्यो भन्ने कुरा हेरौँ। 150 प्लस 150 इक्वल टु 300। अब अमाउन्ट हेरौँ, अमाउन्ट जोडिदिउँ। हो, 2400 प्लस 1950 इक्वल टु 4350 हुन्छ। कति भयो? 4350 हाम्रो अमाउन्टको ब्यालेन्स रह्यो भने रेट अब हामीसँग अलरेडी पहिला 14 वाला थियो, अब फेरि 16 वाला आयो भनेपछि हामीसँग रेट 14 प्लस 16 रहने भयो। अब क्वेसनमा दिएको इन्फर्मेसनको आधारमा हामीले के गर्यौँ त भन्दाखेरि यसको हामी टेबल चाहिँ बनायौँ है। टेबलबाट हामीलाई चाहिने जति इन्फर्मेसन हामीले के गर्यौँ? निकाल्यौँ। र यसका आधारबाट हामीलाई क्वेसनले टेबल मात्र बनाऊ भनेको छैन। हामीलाई के भनेको छ भन्दा सिम्पल एभरेज मेथड र वेटेड एभरेज मेथडबाट के के निकाल भन्दा कस्ट अफ गुड सोल्ड अनि भ्यालु अफ इन्डिङ इन्भेन्ट्री दुईटा कुरा निकाल भनेको भएर सबभन्दा पहिला मैले यहाँ लेखेँ एमा भ्यालु अफ Ending inventory, value of ending inventory, value of ending inventory equal to के हुन्छ त भन्दा हामीसँग बच्यो कति? 300 युनिट्स है। अब रेट त हाम्रो एक्चुअल रेट भएन, त्यही भएर इक्वल टु रुपिज भनेर लेख्ने सिधै 4350। यो भयो हाम्रो value of ending inventory is simple average method है त। अब बीमा हामी के गर्छौँ भन्दा कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डमा हामीले के भनेका छौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भनेको हामीले कति बिक्री गरियो त्यसको आफ्नो कस्टलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। भनेपछि यहाँ निकालिदिउँ के के छ भन्दा हामीसँग यो 100 युनिट, हामीसँग के के छ 100 unit at the rate rupees, हामीले यो कतिमा बेचियो 10मा, इक्वल टु रुपिज यो कति भयो भन्दाखेरि 1000 भयो। एउटा यो बेचियो, अर्को 200 युनिट बेचियो, फेरि हामीले 200 unit at the rate rupees कतिमा बेचियो भन्दा 12मा, जुन जसको कस्ट चाहिँ कति छ भन्दाखेरि 2400 छ। त्यसै गरी लास्टमा 250 युनिट्स हामीसँग बाँकी रह्यो, यो बेच्यौँ, जुन चाहिँ रेट कतिमा बेचियो भन्दा 13मा, जसको अमाउन्ट चाहिँ 3250 छ। भनेपछि हामीले टोटल बेचेको कति हो त हेरौँ त, 100, 200, 300, 550 युनिट्स चाहिँ हामीले बेचियो। रेट हामीले कहिले नि नराख्ने है। अब यो जोडौँ त यो कति हुन्छ, यो 3400, यो चाहिँ हाम्रो कति हुने भयो 50 नै हुने भयो, 2 प्लस 6 हुने भयो, 6 हुने भयो। रुपिज कति बराबरको हामीले बेचियो 6650 बराबरको 550 युनिट्स चाहिँ हाम्रो के आउने भयो त भन्दा कस्ट अफ गुड्स सोल्ड आउने भयो। भ्यालु अफ इन्डिङ इन्भेन्ट्री कति आउने भयो 30 युनिट्स 4350 भनेर आउने भयो। र हामीले स्टुडेन्ट्स हामीले चाहिँ सिम्पल एभरेज मेथडबाट यसरी क्वेसनको सल्युसन वा सल्भ गर्न सकिन्छ। यसलाई राम्रोसँग तपाईहरुले ध्यान दिएर हेर्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी वेटेड एभरेज मेथडबाट सेम क्वेसनलाई सल्भ गर्न जाँदैछौँ, जुन चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत वेटेड एभरेज मेथडबाट यस्तो खालको क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा अबको भिडियोमा चाहिँ हामीले छलफल गर्छौँ। यसमा पनि केही छैन, सबभन्दा पहिला दिएको इन्फर्मेसन लेख्ने। फर्स्टमा दिएको एक महिना 1 गतेको इन्फर्मेसनलाई के भनेर लेख्ने भन्दा बिगिनिङ इन्भेन्ट्री भनेर लेख्ने। बिगिनिङ इन्भेन्ट्री कति छ त भन्दा 200 युनिट्स, 200 युनिट्स। यसलाई जहिले नि ब्यालेन्समा लगेर राख्ने। रेट चाहिँ 10 रुपियाँ छ, जुन चाहिँ कति हुन्छ 2000। सिम्पल एभरेज र वेटेड एभरेजमा एउटा सामान्य किसिमको फरक मात्र छ। त्यो कुरालाई एकदम ध्यान दिएर तपाईँले हेर्नुभयो भने यो चाहिँ तपाईँले एकैचोटिमा सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब एक महिना 1 गतेको इन्फर्मेसन चाहिँ भयो, एक महिना 4 गते फेरि हामीलाई के भन्यो सेल्स भन्यो। एक महिना 4 गते हाम्रो के भनेर दिएको छ सेल्स भनेर दिएको छ। एक महिना 4 गते सेल्स भनेको हाम्रो केमा जाने भयो भन्दा इस्युमा जाने भयो। इस्यु चाहिँ हामीले 100 युनिट इस्यु गर्दैछौँ, सेल्स गर्दैछौँ, जसको हामीसँग भएकै रेट भनेको 10 रुपियाँ हो। यो गर्दाखेरि हाम्रो कति हुन्छ 1000 हुन्छ। र ब्यालेन्समा अमाउन्ट तथा क्वान्टिटी देखाउनका लागि हामीले जहिले पनि के गर्ने, क्वान्टिटीबाट क्वान्टिटी घटाउने इस्यु हुँदाखेरि क्वान्टिटी माइनस क्वान्टिटी र अमाउन्ट माइनस अमाउन्ट घटाएर बाँकी रेट चाहिँ हाम्रो 10 नै हुने भयो है। 1000 होइन है, यहाँ 100, 200 minus 100 equal to 100, rate चाहिँ 10 10 नै छ, 10 नै हुने भयो। र 2000 minus 1000 equal to 1000 हाम्रो रिमेनिङ ब्यालेन्स रह्यो। वेटेड एभरेजमा चाहिँ हामी यसरी घटाएर देखाउँछौँ। अब नेक्स्ट हेरौँ त, नेक्स्ट हाम्रो के भन्यो भन्दाखेरि एक महिना कति गतेको इन्फर्मेसन दियो, 6 गतेको। यसले के भनेको छ भन्दा पर्चेज भनेको छ। के भन्यो? पर्चेज भन्यो। जुन चाहिँ कति युनिट छ भन्दा 200 युनिट छ। 200 युनिट जसको रेट चाहिँ 12 छ भनेपछि 2400 बराबरको हामीले सामान किनियो। अब जसरी इस्यु हुँदा हामी घटाएर देखाइन्छ त्यसरी नै रिसिप्टमा यदि आयो भने त्यति बेला हामी के गर्ने, जोडेर देखाउने। अब यहाँ 200 युनिट हामीले के गरियो, पर्चेज गरियो। पर्चेज गर्दाखेरि हामीले यसलाई रिसिप्टमा देखाउनु पर्यो। अब यसलाई हामी क्वान्टिटी, रेट, अमाउन्ट ब्यालेन्समा देखाउँदा कसरी देखाउने भन्दा अब जोडेर देखाउने। हेरौँ है कसरी। यो 100 युनिट हामीसँग रिमेनिङ पहिल्यै थियो, प्लस 200 किनियो। 100 प्लस 200 इक्वल टु कति हुने भयो भन्दा 300 युनिट हुने भयो। कति हुने भयो?
300 युनिट हुने भयो। अमाउन्टलाई नै हामी जोडेर देखाउने। अमाउन्ट हेरौँ त, पहिला 1000 थियो, अब 2400 हामीले के गरियो, फेरि पर्चेस गरेको अमाउन्ट भयो भनेपछि यो दुईटा जोड्दा कति आयो, 3400 आयो। कति आयो, 3400। अब यहाँ रेटको कुरा रह्यो। रेटलाई चाहिँ हामी कसरी देखाउने भन्दाखेरि अब यसको सरदर रेट निकाल्ने। यसको सरदर रेट कसरी निकाल्ने भन्दा 3400 डिभाइड बाई 300 गर्ने, 3400 डिभाइड बाई 300 गर्ने, जति आउँछ त्यही रेट नै हाम्रो के हो त, वेटेड एभरेज रेट हो। 3400 डिभाइड बाई 300 गर्दाखेरि हाम्रो रेट कति आयो भन्दा यो आयो 11.33। कति आयो, 11.33 आयो। यो हाम्रो नयाँ रेट भयो है, वेटेड एभरेज रेट भयो। अब फेरि हामी अगाडि बढौँ। फेरि हामीलाई के भन्यो भन्दा एक महिना 8 गतेको इन्फर्मेसन दियो। यसमा नि हामीलाई के भनेको छ, पर्चेज भनेको छ। पर्चेज गर्दा सेम गर्ने, 300 युनिट हामीले पर्चेज गर्यौँ जुनको रेट चाहिँ 14 छ। 300 इन्टु 14 गर्दाखेरि 4200 हुन्छ, 4200। अब हामीसँग आयो के त, अब रिमेनिङ ब्यालेन्स कति रह्यो भन्दाखेरि पहिले हामीसँग 300 युनिट छ प्लस 300 किनियो भनेपछि अब हामीसँग ब्यालेन्स कति रह्यो, 600। अब 3400 बराबर अमाउन्टको हामीसँग अलरेडी छ प्लस 4200 बराबरको किन्दा कति भयो, 7600 बराबरको हामीसँग अमाउन्ट रह्यो। अब यसको आधारमा फेरि हामी रेट निकाल्दा के गर्छौँ, 7600 डिभाइड बाई 600 गर्ने, 7600 डिभाइड बाई 600 गर्ने, यो आयो 12.67 है। भनेपछि अब नयाँ रेट के भयो त भन्दा 12.67 हाम्रो नयाँ रेट भयो। अब हामी इस्यु गर्दाखेरि 12.67 मा इस्यु गर्छौँ। अब हाम्रो नेक्स्ट छ एक महिना 15 गते हामीले के गर्यौँ, सेल्स गर्यौँ। सेल्स गर्नु भनेको इस्यु गर्नु हो। कति इस्यु गर्यौँ भन्दा 200 युनिट इस्यु गर्यौँ। अब यसमा एकदम सजिलो छ, सिम्पल एभरेज जस्तो केही गर्नु पर्दैन। हामीसँग भएको अहिले रेट कति हो भन्दा 12.67 हो कि होइन भन्दा 12.67 ले नै हामीले के गरिदिने, इस्यु गरिदिने। हेरौँ है, 200 इन्टु 12.67 गर्दा कति हुन्छ, 2534 हुन्छ, 2534। अब इस्यु गर्दा एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा 600बाट 200 इस्यु गरियो त अब हामीसँग बच्यो कति भन्दा 400। 7600 अमाउन्ट बराबरको हामीसँग थियो, जसमध्येबाट इस्यु गरियो 2534 को माइनस 7600 गरियो भने अब हामीसँग रिमेनिङ रह्यो 5066 बराबरको। र इस्यु गर्दाखेरि हामीले रेटलाई चेन्ज नगर्ने, यो तपाईहरुले डिभाइड गर्नुभयो भने नि रेट लमसम यही नै आउँछ, तर थोरै पोइन्टले गर्दा यताउता हुन सक्छ, रेट चाहिँ चेन्ज नगर्नु होला, जे छ त्यही नै रेट राखिदिनुहोस्। अब हामी फेरि के गरौँ, फेरि हामी चाहिँ अर्को इन्फर्मेसनमा जाउँ जुन चाहिँ एक महिना कति गतिको इन्फर्मेसन छ, वैशाख 22 गतिको। फेरि पनि यसले के भन्यो, सेल्स भन्यो। सेल्स भनेको इस्यु हो। कति युनिट इस्यु गर्ने भन्दा 250 युनिट इस्यु गर्ने भन्यो। कतिमा इस्यु गर्ने, हामीसँग भएकै रेट 12.67 हो भनेपछि यसमा पनि कुनै पनि समस्या हुनु भएन, छैन पनि हैन। 250 इन्टु 12.67 गरियो भने 250 इन्टु मल्टिपल बाई 12.67 गरियो भने यो आउँछ 3167.5 आउँछ। अब यो पोइन्ट तपाईले नराख्न नि सक्नुहुन्छ। अब हामीसँग रिमेनिङ के रह्यो भन्दा 400 माइनस 250 इक्वल टु 150। रेट मैले के भने इस्यु गर्दा रेटलाई चेन्ज गर्न पाइएन, जे छ त्यही राख्ने 67। अब रिमेनिङ हामीसँग ब्यालेन्स के रह्यो त भन्दा 5066बाट हामीले के घटाउने भन्दा यो इस्यु भएको एमाउन्ट घटाइदिने, 3167.50 लाई घटाउँदा हाम्रो कति आयो 1898.50 हाम्रो रिमेनिङ ब्यालेन्स आयो। अब यसका आधारमा फेरि हामीले के गर्ने, नयाँ इन्फर्मेसन के छ भन्दा पर्चेज छ, जुन कहिले छ एक महिना अर्थात् वैशाख 25 गतेको इन्फर्मेसन छ। यसमा के भन्यो भन्दाखेरि पर्चेज, पर्चेजलाई हामीले कहाँ देखाउँछौँ, रिसिभमा देखाउँछौँ। अब रेट चेन्ज भयो, 16 छ, अब 150 इन्टु 16 इक्वल टु 2400 हुन्छ। कति हुन्छ, 2400। अब हामीले ब्यालेन्स देखाउँदा के गर्ने भन्दा जोड्ने।
150 plus 150 equal to balance कति भयो? 300 युनिट। अब अमाउन्ट कति हुन्छ हेरौँ त। 2400 प्लस हाम्रो 1898.5 गर्ने हो भने यो हुन्छ 4298.50। अब यहाँ हामी रेट निकालौँ, डिभाइड बाई 300 गऱ्यौँ भने हाम्रो रेट कति आउने भयो भन्दा 14.33 राखौँ है, 328 छ, मैले 33 राखेँ। यो हाम्रो रिमेनिङ के रह्यो भन्दा ब्यालेन्स रह्यो र यही रिमेनिङ ब्यालेन्सलाई नै हामीले के भनियो भन्दा क्लोजिङ स्टक पनि भनियो। अब हामीलाई क्वेसनले हामीलाई यति मात्र बनाउन भनेको चाहिँ होइन। अब यसमा हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई दुईटा कुरा पत्ता लगाउनुहोस् भनेको छ। ती दुईटा कुरा के के हुन् भन्दा पहिलो चाहिँ हामीलाई कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री पत्ता लगाउन भनेको छ। हेरौँ है, पहिला चाहिँ म इन्डिङ इन्भेन्ट्री पत्ता लगाएँ। इन्डिङ इन्भेन्ट्री भनेको हामीसँग के छ भन्दाखेरि इक्वल टु 300 युनिट्स हामीसँग बाँकी रह्यो। एउटाको रेट कति भयो भन्दा 14.33 equal to rupees 4298.50 हुने भयो, हैन। यो हामीसँग रिमेनिङ रहेको ब्यालेन्स हेरियो। बीमा हामी यसैलाई के भनिन्छ भन्दा कस्ट अफ गुड्स सोल्ड भनियो। कस्ट अफ गुड्स सोल्ड कति रह्यो त हेरौँ त। कस्ट अफ गुड्स सोल्ड भनेको हामीले बिक्री गरेको हेर्दै जाने। जस्तै सबभन्दा पहिला 100 युनिट हामी सेल्स गरियो एट the rate rupees यसको कति भन्दा 10 इक्वल टु रुपिज 1000को यो बेचियो। सेकेन्डमा हामीले 200 युनिट बेचियो, 200 units at the rate rupees कति रुपियाँमा बेचियो भन्दा 12.67मा इक्वल टु रुपिज कतिमा 2534मा। र लास्ट हाम्रो फेरि 250 युनिट्स बेचियो, जसको रेट कतिमा बेचियो भन्दा 12.67मै बेचियो र यो चाहिँ अमाउन्ट कतिको बेचियो 3167.50। अब कस्ट अफ गुड्स सोल्डको युनिट हेर्ने हो भने गुड्स सोल्ड कति भयो भन्दाखेरि 550 युनिट्स नै भयो, युनिट्समा कुनै चेन्ज आउने भएन। अमाउन्ट चाहिँ कति भयो हेरौँ त। अमाउन्ट हेर्दाखेरि 1000 plus 2534 plus 3167.50 equal to यो भयो रुपिज 6701.5। यति बराबर हाम्रो के भयो त, यो हाम्रो भयो cost of goods sold as per moving average अथवा वेटेड एभरेज मेथड। स्टुडेन्ट्स, हामीले यसरी चाहिँ सिम्पल एभरेज र वेटेड एभरेज मेथडबाट क्वेसनहरू सल्भ गर्न सकिन्छ। यसलाई थोरै ध्यान दिएर तपाईँहरूले गर्नुभयो भने सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। तपाईँहरू भिडियोमा रहेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लागिरहेको छ आफ्नो राय प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदा दिनमा नि हामी यस्तै खालको भिडियो ल्याउनका लागि हामीलाई मोटिभेट मिल्नेछ। हस्त, thank you, नमस्ते।